हजुर, मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो लेडिज ज्याकेटको अर्को भाग लिएर आइसकेको छु। यो मेरो भाग 4 हो। अहिले चाहिँ मैले यो दुईटै पाता बुनेर सकेँ हैन, गला काटेर सबै ठिक्क गरेँ। अब यहाँ म कुम जोड्नु गइरहेको छु यो भाग 4 चाहिँ। अब यहाँ चाहिँ मैले 26 घर राखेको थिएँ। 26 घर राख्दा धेरै हुने रहेछ, अनि त्यही भएर मैले यसलाई चाहिँ घटाएर 19 घर मात्रै राखेँ। 26 घर राख्दा चाहिँ यहाँनिर अलिकति ग्याप नरहँदो रहेछ के, त्यही भएर मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ 26 घर भनेको थिएँ होइन, तर मैले 26 घरमा बढी हुने भयो, त्यही भएर मैले 19 घर मात्रै राखेको छु। अब म के गर्छु त, यसलाई म कुम जोड्छु। कुम जोडेर अनि यो यसरी चाहिँ यहाँनिर यो गोलो यो गलाको सेप्टी कसरी बुन्ने म देखाउँछु हजुरहरूलाई। यो कुम जोड्नको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि यो अब यस्तो यो यसरी चाहिँ उल्टो बनाएर यो बाहिरी भाग होइन, यो बाहिरी भागमा यसलाई पनि यसरी उल्टो बनाउने, यसरी यस्तो गरेर यसरी जोड्नुपर्छ। यसलाई यसरी जोड्ने। अब के गर्ने त, यहाँनिर यसरी चाहिँ यसरी यो यता पनि उल्टो भयो, यता पनि उल्टो भयो। यो सुल्टो जति यसरी बिचमा राखेर यसरी हामीले जोड्नुपर्छ। यो चाहिँ बोदरको भाग, यो मैले छोटो काँटीमा चाहिँ गरेर राखेको छु। अब यसलाई म के गर्छु त, यहाँ म जोड्छु डबल गरेर। दुईटै पातोको चाहिँ एकैचोटि उयो गऱ्यो भने अनि बन्द गर्न सहिलो हुन्छ कि। अब म चाहिँ यताको एक घर होइन, यताको एक घर, यसरी चाहिँ योभन्दा अगाडिकोमा पनि धेरैमा देखाएको छु यो कुम जोडेको, र यसमा पनि म देखाउँछु। किनभनेदेखि अब अगाडि लगाएको छु भनेर हजुरहरूले अगाडिको भिडियो हेर्नुहुन्न होला। जुन स्वेटर बुन्नुहुन्छ त्यही स्वेटरमा सबै भिडियो देख्नु पाउनुभयो भने हजुरहरूलाई बुन्न पनि सजिलो हुन्छ होइन। त्यही भएर अब अगाडि पनि लगाएको थियो भनेर यसमा नदेखाउँदा त अब तपाईँहरूलाई कुन स्वेटरमा लगाएको थियो तपाईँहरूलाई खोज्नु पर्यो, हेर्नु पर्यो होइन। त्यही भएर अब यसरी मैले यो सबैको भिडियोमा पुरै लगाएँ भने त हजुरले यही हेरेर पनि आउँछ नि त। त्यही भएर म चाहिँ यसरी सबै नै देखाउने गर्छु के। यहाँनिर जोडिसकेँ, अब यताको पनि म जोड्छु अनि त्यसपछि कसरी बन्द गर्ने म देखाउँछु। बन्द गर्ने चाहिँ यताको एउटा होइन, अनि यताको एउटा गरेर यसरी चाहिँ बन्द गर्नुपर्छ। यस्तो गर्ने, अब यसो गर्ने, यसो गर्ने, के गर्ने त, यसो गर्ने, यसो गर्ने, यसो गरेर बन्द गर्नुपर्छ। यसो गरेर म बन्द गरिसकेको म भाग फेरि म देखाउँछु तपाईँहरूलाई। यस्तो गर्ने, यसरी। अब म यो दुइटैतिर यसरी नै बन्द गरेको, बन्द गर्ने तरिका यही हो। तपाईँहरूले यसरी गर्दा हुन्छ होइन। कुम जोड्ने तरिका सियोले सिलाउनुभन्दा यसरी गरेको चाहिँ बराबरीमा बस्छ, सियोले सिलाउँदा चाहिँ अलिकति फरक हुने हुन्छ। त्यही भएर म चाहिँ यसै गर्छु खालि, यसरी फरक हुँदैन यस्तो गर्दाखेरिमा चाहिँ यस्तो गर्ने। यो पछाडिको भाग छ नि, यसलाई पनि यही धागोले म बन्द गरिदिन्छु कि। अब किनभने अघि मैले बन्द गरेको थिइनँ, अब यहाँनिर घर उ गरेर मात्रै बन्द गर्ने भन्ने कुरो थियो। त्यही भएर अब यही धागोले म यसलाई यहाँ बन्द गर्छु। अब के गर्छु त, यो दुईटालाई यसरी टिप्छु, यो दुईटालाई यसरी टिप्ने, यो पछाडिको है यो चाहिँ यसरी टिप्ने, अनि यसलाई फेरि यस्तो गर्ने, यस्तो गर्ने, यसरी यसो गरेर हल्का, धेरै टाइट पनि धेरै खक्लो पनि हल्का गरेर यसो गरेर म बन्द गरिसक्छु। यता पनि यही धागोले म यहाँनिर बन्द गर्छु। यो जुन यता टिपेँ यसैले यहाँ बन्द गरेँ यो, अब यसैले फेरि यताको कुम पनि जोड्छु। यो मेलैले आयो, यो केही फरक परेन, धागो जोड्नु पनि परेन, गाँस्नु पनि परेन, यसैले वारपार पुगे। किन अघि नै बन्द गरेको भने यहाँ धागो गर्नु पर्थ्यो होइन। त्यही भएर अब यो म सकेर कसरी सेफ्टी बुन्ने म देखाउँछु। अब यसको सेफ्टी बुन्ने तरिका यहाँनिर यो उल्टै उल्टो नै जान्छ होइन। अब म यहाँ थोरै देखाउँछु।
अब यसरी उल्टो उल्टो लगेर उता कसरी जोड्ने म त्यो देखाउँछु तपाईहरुलाई। यहाँ चाहिँ नि यो पुरै सिलाइ बुनेर सिलाउनु भन्दा म चाहिँ यहीँबाट एट्याच गरेँ के, यहाँनिर यसरी यहाँबाट यसलाई यसरी टिपेँ, यसो गरेँ। अब यसरी म बुन्दै लैजान्छु। फेरि यहाँनिर यस्तो गर्ने, यसरी साङ्लीमा यस्तो गर्ने, यसो गरेर लगेपछि यहाँ सिलाउनु परेन। फेरि यसो गर्ने, यो ठ्याक्कै यो बन्द गरेको साङ्ली छ नि यसमा गर्ने। अब यति गरेर अब किनभने सबै गरेर भिडियो लामो हुन्छ होइन, त्यही भएर म यति गरेँ। अब अन्तिममा कसरी जोड्ने म देखाउँछु। टिप्ने तरिका चाहिँ यही हो है, यसरी नै। यो साङ्ली चाहिँ हामीले छोड्नु भएन, यो साङ्लीमा अघि हामीले बन्द गरेको साङ्लीमा टिप्नुपर्छ होइन, यसरी यसरी टिप्ने। अब म यो यहाँसम्म ल्याइपुर्याएपछि म देखाउँछु। यो अन्तिम अन्तिम हुँदै आएछ। अब धागो यसो गर्ने होइन, यो अगाडि 10 घरलाई अगाडि बुन्ने। अब यो यसो गरेर 11 घरमा चाहिँ यो जुन छ नि मेसो, यो मेसोसँगै यहाँनिर यो छ नि यसलाई यसरी टिप्ने। यसलाई नबुनिकन, यसलाई बुन्नु परेन, यो धागो पछाडि लग्यो यतिकै यसरी राखेर अनि यसलाई यसरी टिप्यो, यसरी यसलाई टिप्यो, यसरी यसो गर्यो। अनि के गर्ने त, यसलाई यसो गर्यो, मेसो पनि बस्यो यहाँनिर, 11 को 11 पनि बस्यो। अब फेरि यताबाट उल्टोको भागमा उल्टै उल्टो म बुनेर लान्छु। फेरि यसो गर्यो, धागो फेरि पछाडि 10 घर बुन्यो, पछाडि लग्यो, यसलाई यता ल्यायो अनि यहाँनिर यसलाई फेरि यहाँनिरको यसरी टिप्यो, यो जुन छ नि अहिले बन्द गरेको यसलाई टिप्यो, यसो गर्यो अनि यसरी ल्यायो अनि यसलाई फेरि यताबाट यहाँ चढायो। अब फेरि यसरी उल्टो भागमा उल्टै उल्टो यसरी फेरि यो 10 घर बुन्यो, फेरि यसरी पछाडि धागो लग्यो, यसलाई यता सार्यो, यसलाई नबुनिकन यसलाई सार्यो। अब फेरि यहाँनिर यसरी टिप्यो, यसो गर्यो अनि फेरि यसलाई यसरी यता चढायो। यो मेसो पनि बन्छ, यता सिलाएको जस्तो पनि हुने, यो बुनेर सकिने पनि। म अब अन्तिममा आइसकेको छु। 10 घर बुने, धागो यही पछाडि लगेर यसलाई फेरि यता सारेँ। अब यहाँ एक घर टिप्नु छ मैले, यहाँ एक घर टिपेँ, यसो गर्यो। अब यसरी अब यो सक्यो। अब यताबाट फर्काएर ल्याएर म उता बुन्छु फेरि, फेरि यसो गर्यो। अब यति नै अब सक्यो। अब यहाँनिर म फेरि यहाँनिर टिप्छु, यसो गरेर अब म यता र यताको यहाँनिर मैले तयार गरेँ यो ठाडोको, अनि यताबाट यो गला टिप्दै ल्याएको छु। अब यो दुईटालाई के गर्नु पर्यो त, मैले यहाँबाट यस्तो गर्ने, यो उल्टोपट्टिबाट यसरी यस्तो गर्ने, यसलाई यसो गर्ने, अनि अहिले कुम जोडे जस्तै हो यसलाई पनि यसरी यताको एउटा उताको एउटा, यताको एउटा उताको एउटा गर्ने। म यसो गर्छु, यसरी सारेर म फेरि देखाउँछु। यसलाई कुममा जोडेको जस्तै, कुममा जसरी उ गरेको थियौँ नि, यसरी उताको एक घर यताको एक घर गरेर यसरी यसरी टिप्ने। अनि यहाँ अर्को घर पनि आयो, यसलाई यहाँ गर्नुपर्छ, यसो गर्ने, फेरि यसो गरेर यस्तो गर्ने, यसरी। यो म सकेर देखाउँछु है त। मैले यहाँनिर टिपिसकेँ, यो जोडिसकेँ, यो यस्तो देखियो, यो सिलाएको भाग पनि देखिएन होइन। यो जुन मेसो छ नि, यो मेसोसँग यो मेसो मिल्नु गयो कि, यो चाहिँ राम्रो डिजाइन देखिएको छ। अब म यसलाई ठाडो भाग सिलाउँछु। यो ठाडो भाग सिलाएर सकेको म देखाउँछु है तपाईँहरूलाई। यो धागो सियो छिराइसकेको छु अब होइन। यहाँनिर म अब सिलाउँदै जान्छु। यहाँ सिलाउने तरिका चाहिँ यताको र यो जुन ऊ छ नि साङ्ली, यो साङ्लीमा यसरी यस्तो गरेर सिलाउनु पर्छ। यस्तो गऱ्यो यसरी चाहिँ यहाँ चाहिँ म यो छेउमा भएकोले म डबल लगाएँ होइन। यसो गर्ने, अब फेरि अर्को साङ्लीमा यसरी यसरी सिलाउँदै सिलाउँदै यहाँ माथिसम्म ल्याइपुर्याउनु पर्छ यो काखीसम्म। अनि त्यसपछि म अर्कोपट्टि पनि सिलाएर तयार भएको भाग देखाउँछु। मैले सिलाएर पनि सकेँ यतातिर यसरी। अब म यसमा यो मेरो काखी कटाइ र यो गला घटाइ र यो माथि सेप्टी बुनाइ हजुरलाई कस्तो लाग्यो हैन, यो छ यो सेप्टी बुनाइ यदि हजुरहरूलाई मन परे राम्रै कमेन्ट गरिदिनु होला हैन, र सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्नु भएको छैन भने, सक्दो सेयर पनि गरिदिनु होला है। हस् त म यो मेरो भाग 4 हो। अब म अर्को भिडियो फेरि छिटै लिएर आउनेछु यसको बाउलाको। हजुरहरू यो बाउलाको प्रतीक्षामा बस्नुहोला। हस् त आजलाई यति नै, बाई, धन्यवाद।